भिडियोमा समावेश भागहरू। अफ्रिकन नानीहरूलाई नि भेटियो चट्ट। आज चाहिँ मामाहरूसँग नि भेट भयो, अनि आज भान्जीहरूसँग नि भेट भयो। आहा, बातुकेभ गुफाभित्र नि घुम्यो, सबै घुमघाम गरेर आजको भिडियो रोचक र एकदम जानकारीमूलक छ। त अहिले त के हेर्नु रमाइलो, मान्छे उफ्रिने पाफ्रिने रमाइलो, पारी पारी क्या। हेलो, अझै टक्क पानी खाएँ यहाँबाट। अब यहाँबाट पानी खाएपछि राम्रो राम्रो राम्रो। उहाँ त्यहाँबाट झन् ठ्याङ्गै देखिरहेको छ, कति चाहिँ अग्लो छ। नेपालको आकाश चढाउन पर्ने ठाउँ छ यहाँ। एउटा पाटो छ, अब अर्को पाटो।
प्रदेश में पूरी तरह।
Hello everyone, welcome back my YouTube channel TK5 भ्लगमा तपाईँलाई हार्दिक स्वागत छ। अस्तिको भिडियो चाहिँ मैले यहीँ ल्याएर इन्डिङ गरेको थिएँ, आजको भिडियो यहीँबाट सुरु हुँदैछ। Let's see video. भित्रको गुफादेखि सबै चिज समेटेको छु। भिडियो स्किप नगरी अन्तिमसम्म भिडियो हेर्न हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। र भिडियो स्किप गरेर हेरेपछि भिडियोको बारेमा त्यति जानकारी हुँदैन, त्यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर बातुकेभको बारेमा तपाईँ नआए पनि, घुम्न नआए पनि बातुकेभ यस्तो रहेछ है, बातुकेभ भन्ने ठाउँ भनेर अनुभूति हुनेछ तपाईँलाई। तपाईँ आफै स्वयं घुमेको महसुस हुनेछ। त्यो महसुस दिलाउने कोसिस गरेको छु मैले। हेरौँ, भिडियो हेर्दै जानुहोला, कतिसम्मको तपाईँ सन्तुष्ट हुनुहुन्छ कमेन्ट पनि लेख्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँबाट सुरु गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बडो रमाइलो अनि मन प्रफुल्ल बनाउने दृश्य छ बाहिरको प्राङ्गणको पनि। बाहिरको प्राङ्गण घुम्दैछु अहिले म चाहिँ। बाहिरको प्राङ्गण तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्नुहोस्। घाम त छ नै, तर घाम भए तापनि यो दृश्यहरू अवलोकन गर्दाखेरि मनै प्रफुल्ल बनाउने खालको छ। गरम छ अति नै, त्यसैले होला हेर बिचरा चेलीहरू जोडा नपाएर एक्ला एक्लै सिङ्गल सिङ्गल यसरी गर्मी छर्नलाई बातिकेभको हावा खानु आइरहेछन्। हौ बिजोक रमाइलो छ, हौ बिजोक रमाइलो छ हामी सिङ्गल हुनेहरूलाई त। अब के गर्नु त, यतातिर जोडा मिलाउँ भने पनि यो कुचेको अनुहारलाई कसैले हेर्दैनन्, यस्तै पो छ हौ। जिन्दगी चल्नु त चल्या छ, पिरै पिरमा छ हौ, बिजोक रमाइलो छ जिन्दगी, बिजोक रमाइलो छ। यतापट्टि चाहिँ सजावटको सामानहरू किन्ने, अब जस आफूलाई मनपर्ने मालाहरू, रुद्राक्षको मालाहरू, त्यसपछि चस्मा सस्मा होइन, सबै आफूलाई चाहिने चिजहरू किन्ने। यो चाहिँ हरियो देखिरहनु भएको बुट्टा चाहिँ कोइरालोको फुल, हाम्रो नेपालमा कोइरालो, अचार खाने कोइरालो, यस्तो मजाले फुलेछ। यहाँदेखिको परसम्म छ यो चाहिँ, लगभग यहाँ 10-12 वटा बोटा रहेछ यो कोइरालोको, परैसम्म छ। यतापट्टि लाइनमा पनि छ सजावट। यहाँ हाम्रो नेपालमा जङ्गलमा घाँस खाने चिज हुन्छ, यहाँ सजावट जुन कुरो पनि नहुँदाको महत्त्व भनेको यसरी बुझिन्छ कि हाम्रो नेपालमा जताततै पाइन्छ त्यति महत्त्व हुँदैन, यहाँ कतै कतै पाइन्छ, यसरी सजाउनको लागि राखिन्छ। पारितिरको दृश्य हेऱ्यो भने त त्यो भित्ता त झरेर थिच्ला जस्तो लाग्छ, तर त्यो ढुङ्गै पहाडको भित्ता हो, ढुङ्गै ढुङ्गाको भित्ता हो, झर्नु चाहिँ झर्दैन, तर हेर्दाखेरि चाहिँ पुरा झरेर थिच्लै जस्तो क्या। कस्तो शीतल हावा। अब यता गर्मी भएर पुरै हम्पेर बसिरहनु भएको छ हजुरआमाहरू, पुरा बुढाबुढी हजुरआमाहरू। ए हो जय भोले। ल हेर्नु, यतिसम्म फर्किँदा पनि सुनै सुनको गोल्डन कार्तिकेयजीको मन्दिर। पुर्खाहरू पनि माथि छाना छाना कुदिरहनु भएको छ।
गर्मी छ बहुतै। र साथीहरू अब म चाहिँ माथि खुड्किलो चढेर माथि स्टेप चढेर माथि जाने भयो। अब माथि गुफाभित्र छिर्न जानु लाग्यो। अब चाहिँ अबको यात्रा गुफातर्फ। गर्मीले सघाउनु भयो नि त हौ, धन्न त्यहाँ टिस्यु किनेर हालेको थियो र पसिना पस्नु काम लाग्यो। ल हेरौँ है यहाँको पहरा साथीहरू कस्तो छ पहरा, कति डेन्जर छ, कति डेन्जर होला कि, कस्तो सत्यले अडिएको होला कि। हाम्रो नेपालको हलेसी धाम भन्थ्यौँ हामी, हलेसी धामको दोस्रो रूप भन्दा पनि हुन्छ। यहाँ अझ हलेसी धाम भन्दा पनि बहुत डेन्जर, बडो डेन्जर एकदम। यस्तो परै पराबाट अझ गुफामा म अब गुफाको नजिक नजिक आइपुगेको छु। म अब गुफाभित्र छिर्ने बेलामा को दृश्य देखाउँछु म तपाईँहरूलाई। भिडियो स्किप नगरी हेर्नु है पुरै, अनि चाहिँ बातुकेभको बारेमा सबै जानकारी पाउनुहुनेछ। नत्र भएदेखि बातुकेभको बारेमा यो सर्टकटमा थोरै भिडियो हेरेर केही जानकारी हुने छैन है तपाईँहरूलाई। ल हेर्नुहुन्छ कति साथीहरू त मलेसिया भन्ने साथीहरू त आइसक्नु भएको छ, नेपालमै रहनु भएको साथी अन्त मुलुकबाट हेरिरहनु भएको साथीहरूको लागि विशेष गरी। फाइनली अब म चाहिँ खुड्किलो सबै क्रस गरिसकेँ। अहिले चाहिँ कतिवटा थियो भनेर मैले 116सम्म त गर्दै थिएँ, त्यहाँबाट गर्नै बिर्सेँ, बाँदरलाई यताउति गर्दा गर्दै गर्नै बिर्सेँ मैले। अब चाहिँ फाइनल म आइपुगेको छु। अब यहाँबाट चाहिँ मलेसियाको लगभग पुरै सहर देख्दो रहेछ है। ल यहाँदेखिको चाहिँ कति अल्गो छ ठाउँ, मलेसियाको पुरा सहर देख्दो रहेछ, पुरापुरी सहर देख्दो रहेछ। कति हाइटमा छ भन्ने कुरो त्यहाँबाट देखिन्छ। मलेसियाको सहर हेर्दा लाग्छ रहर, मलेसियाको सहर हेर्दा लाग्छ रहर, तर दुःखै दुःखको सहर।
Yeah, but it's still No, I think it's 45 minutes to get.
म चाहिँ अब फाइनली गेटमा आइपुगेँ। अब गेटबाट म भित्र प्रवेश गर्दैछु। पानी प्यास लाग्यो लास्टै, एकदमै पानी प्यास लाग्यो। अब पानी खाने हो यहाँ पनि, पानी किनेर रुमबाट पानी बोकेर ल्याएँ, अब यहाँ पानी खाने हो। हेलो बस सातु आइ माउ berapa ringgit? तल 1 रुपियाँ पाउने पानी यहाँ माथि 3 रुपियाँ पर्छ नै अब यहाँसम्म आएपछि त। बस म चाहिँ अब यहाँबाट पानी लिएर अब पानी खाँदै पानी त्यो बायाँ सुजु सेम पानास टाटा। ओके ओके तपाईँ पानी किने 3 रुपियाँमा।
भित्र चाहिँ क्या आनन्द सुनसान रहेछ, बाहिर जस्तो हल्ला छैन।
Kaçlar diyor?
एकैछिन म पानी खानलाई क्यामेरा स्टार्ट क्यामेरा। अब चाहिँ टक्क पानी खाएँ यहाँबाट। अब यहाँबाट पानी खाएपछि फेरि अब भित्र गुफा अझ बल्ल गुफाको बल्ल सुरुमा छिर्ने ठाउँमा, बल्ल छिर्ने ठाउँमा आइपुगेछु म। भित्र छिर्नु त अझ बाँकी छ। यहाँबाट भित्र त अब पुरै देख्न सक्नुहुन्छ, अँधेरो अँधेरो पनि छ गुफाभित्र होइन। यहाँ देख्नुहोस् न, यिनीहरू गुफा, यहाँबाट चाहिँ गुफा हो। गुफा चाहिँ अलि अँधेरो अँधेरै छ। अब माथि उहाँबाट त्यत्रो उकालो चढेर आइयो, खुर्किलो चढेर फेरि यहाँबाट यत्रो पहाडभित्र फेरि यहाँबाट खुर्किलो सुरु भयो है। यहाँबाट फेरि खुर्किलो तल झरेर गुफाभित्र, यो चाहिँ गुफाभित्रको दृश्य। यतापट्टि गुफाबाट अघि हामी अब आएको उताबाट उकालो चढेर आयो, फेरि यहाँबाट ओह्रालो खुर्किलो झरेर आयो। माथि माथि हाम्रो हलेसी धामको चाहिँ बसाथानबाट माथि महादेव बस्ने ठाउँमा निक्लेर गएको जस्तै यहाँ पनि यसरी यहाँ आएर यहाँबाट छेडिएर यत्रो अर्को ठाउँमा छेडेर माथि आकाश देखिन्छ। यहाँबाट अनि आकाश देखिन्छ। अनि त्यसपछि ऊ माथि त्यहाँबाट त झन् छ्याङ्गै देखिरहेछ, कति चाहिँ अग्लो छ, कत्रो ठुलो चाहिँ पहाड छ भन्ने कुरो यहाँबाट देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कत्रो चाहिँ ठुलो पहाड छ यो। नेपालको आधा सहर अटाउने ठाउँ छ यहाँभित्र गुफाभित्र। एउटा गुफा यो भयो, एउटा पार्ट यो छ। अब अर्को पार्ट अझ आउनु बाँकी छ उता। फेरि यहाँबाट फेरि खुर्किलो हामी तल झरेर फेरि यहाँबाट माथि चढेर फेरि अर्को ठाउँ जानु, फेरि अर्को गुफामा चढ्नुपर्छ। गुफै गुफा यहाँनिर त तल झर्ने, अन्डरग्राउन्ड झर्ने, त्यहाँबाट चढ्ने गुफाहरू। मलेसिया आउने साथीहरू त प्रायः सबैजना आइसक्नु भएको छ यो ठाउँमा, तर यहाँ नआउने साथीहरू स्पेसल साथीहरू एकचोटि आउनु होला। मलेसियामा हुनुहुन्छ भने तपाईँहरू एकचोटि आएर भ्रमण गर्नु होला है। बातुकेभ गुफाको, बातुकेभ भनेको चाहिँ बातु भनेको ढुङ्गा, केभ भनेको गुफा मलेसियन भाषामा बातुकेभ होला है। बातु केभको अर्थ चाहिँ ढुङ्गाभित्रको गुफा भनेर चिनिने ठाउँ हो बातुकेभ। आउनु होला एकचोटि घुम्नलाई। अब यहाँ के छैन, कुखुरा छ, परेवा छ होइन, यहाँ रमाइलो आनन्द छ, सुनसान छ, तल कत्रो हल्ला छ, यहाँ कस्तो आनन्द सुनसान छ। ल कुखुराले चल्ला काटेको देखाइन्छ है तपाईँहरूलाई, कुखुराले चल्ला लिएर हिँडिरहेछ। ल यो वन कुखुरा घर कुखुरा गुफाभित्र, यो गुफाभित्र यस्तो छ। ल बातुकेभ गुफाभित्र।
बातुकेभ घुम्नुपर्छ, घुम्ने लायकको छ, जे होस् छुट्टै आनन्द दिने खालको ठाउँ छ। यहाँबाट चाहिँ अब सर र चराचुरुङ्गीहरूको मात्र चित्र, मजुरको मात्र चित्र छ यहाँ चाहिँ। माथि धुरीमा चाहिँ आकाश देखिरहेछ, पहरा छेडिएर माथि दुईटा प्वाल देख्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ आकाश देखिएछ, सानो केही छिरिरहेछ तल छाया। म चाहिँ अब यो खुड्किलो चढ्छु, फेरि यहाँबाट माथि जान्छु। अब यस्तो परै परा छ, ढुङ्गै ढुङ्गा मात्रै छ, माटो छैन, र पनि माथि रुखुटाहरू छ है। अनि माथि एउटा पानीहरू भुइँमा चुहिरहेछ यहाँनिर। अब रुखुटा भएपछि त्यसै पानीहरू त चुहिने भइहाल्यो नि। यहाँ चाहिँ अलि ठुलो माथि प्वाल पनि छ, त्यो भएको हुनाले गर्दा नै आकाशबाट आएको पानीहरू त्यहाँबाट चुहिन्छ होला सायद। यहाँ भर्याङको खुड्किलोतिर पनि पानीहरू देख्न सक्नुहुन्छ, अलि माथितिर यहाँतिर भर्याङको खुड्किलोतिर पनि पानीहरू छ। यो चाहिँ बडो एकदम आश्चर्य प्राकृतिक बनावट पनि है यो। हुन त हामीले यति मात्र देखेको, कस्तो कस्तो देखाएको छन् मान्छेले, कस्तो कस्तो छन् ठाउँ ठाउँमा होइन, तर यति मात्रै हामीले देख्दा पनि हामीलाई चाहिँ पुरा आश्चर्य लाग्छ र यो आश्चर्यजनक पनि छ कि। अब हेर्नु, उहाँभित्रदेखिको उतादेखिको गुफा, त्यहाँदेखिको फेरि यहाँ र यहाँबाट फेरि स्टेप चढेर माथि गुफा, यो गुफाको अगाडिपट्टि भागबाट हेऱ्यो भनेदेखि त्यो अकरमा चाहिँ त्यो अकरले चाहिँ मान्छेलाई थिच्ला जस्तो हुन्छ। यहाँभित्र यस्तो सुन्दरता, यस्तो आकर्षक बनावट छ। दर्शनार्थीहरूको भिडभाड चलिरहेछ, आउने आइरहनु भएको छ, जाने गइरहनु भएको छ। यहाँ कस्तो राम्रो माथिबाट हेर्नु, यस्तो गोलो परेर ठ्याक्क छ कि माथिबाट। यहाँ चाहिँ घामै आउँछ, घामै लाग्छ यहाँ चाहिँ। यही हो, यही मन्दिर हो अन्तिम लास्ट डिस्ट्रिक्ट भनेको। यहीँ चाहिँ दर्शन, यहाँ चाहिँ यसो प्रसाद लिन पाइन्छ। यहाँबाट चाहिँ मैले लिइसकेँ, अघि लिइसकेँ मैले। अब यहाँदेखिको हामी अब फर्केर फेरि जाने, यहाँबाट एक स्टेप झरेर त्यहाँबाट अर्को स्टेप तल गएर झरेपछि बल्ल बाहिर निस्किने ठाउँ आउँछ। कति ठुलो कति भयङ्कर छ कि गुफा। यो बनावट देखेर नै एकदमै मनमोहक, एकदम मनै प्रफुल्ल आनन्द आउने कस्तो सुन्दरता छ कि यहाँको। तल्लो गुफा चाहिँ तलै हो, त्यहाँबाट स्टेप पार गरेर आएपछि माथिल्लो गुफामा आयो। माथिल्लो गुफा चाहिँ निकै अलिक अर्को ठाउँमा भएको हुनाले माथिबाट घामै आउँछ। माथिबाट प्वाल परेको छ बसा, हाम्रो हर्लिसिको त्यो बसा थानमा जस्तै यहाँ पनि प्वाल परेको छ। त्यसै हुनाले यहाँनिर चाहिँ घामै देख्न सकिन्छ। यति प्राकृतिक सौन्दर्यता छ कि यहाँ कुरै नभन। अब त्यो चेप चेपमा भित्र हेर्नु त्यहाँनिर त्यो उयो यो भित्र यो गुफा हो, यहाँनिर भित्र बत्ती केही छैन, यो के को हो खासै त्यो चाहिँ अब होइन। अब यहाँ हेर्नु बनावट कस्तो छ, यो मेसिनले कुदेर बनाएको जस्तो हो, माटो होइन फेरि यो ढुङ्गै ढुङ्गाको चट्टान पुरा। यति अचम्म र यति आश्चर्य खालको ठाउँमा आउँदा त मनै आनन्द प्रफुल्ल एकदम शान्त के। यो कति महिनादेखिको काम गरेको थकान पछि पुरा ठड्याएर दिइरहेछन् बाजेले, अगरबत्ती बाल्दै हो कि। भाले बासेको बच्चाहरूको रमाइलो छ, गुफाभित्रको रमाइलो यो चाहिँ। लुइचे भाले र लोकल भाले जुत्दो रहेछ पुरै। तेरो म चाहिँ आज बातुकेभ मजाले घुम्यो। धेरै दिनदेखिको धोको थियो बातुकेभ घुम्ने, छुट्टी नमिलेर छुट्टी फाइनली आज पुरा भयो। आज चाहिँ अचानक छुट्टी पनि मिल्यो र आज मङ्गलबार पनि पर्यो। आज त्यति मान्छेको भिडभाड पनि नहुने, सुनसान आनन्द, यस्तो बिन्दास पाराले यति म करिब यहाँभित्र छिरेको 2 घन्टाभन्दा बढी भयो। 2 घन्टाको टाइम मलाई यति सजिलो, यति इजिली बिताइयो कि यस्तो आनन्द आयो कि रमाइलो छ। यत्रो ठुलो गुफा छ, गुफा हेर्दै गुफा यहाँ आउने भनेको मेन त गुफा हेर्नेको लागि हो। अब अर्थ यहाँ त के दर्शन गर्नु अब यसो प्रसादी सरसादी खान पाइन्छ, त्यसो दर्शन हुन्छ, माथि पनि छ, यहाँ तल पनि दर्शन गर्ने। तर हाम्रो नेपालको जस्तो विशेष मन्दिरमा गएपछि चाहिँ दर्शनै गर्नुपर्छ भन्ने चाहिँ होइन, यहाँ त्यो टाइपको चाहिँ यहाँ नहुँदो रहेछ। यहाँ चाहिँ अब त्यो पुजारी एक दुईजना यसो हुन्छ मान्छे यहाँको, त्यसपछि अरू भनेको आउने पर्यटकहरू आउने घुम्ने यति मात्र हो यहाँको विशेषता भनेको चाहिँ गुफा, मेन गुफा घुम्ने, अवलोकन गर्ने यति नै हो। आउनु होला नि यहाँ तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने चाहिँ एकचोटि अवश्य पाल्नु होला है। म